Hello guys, welcome to my new vlog. आज मेरो भ्लग रहनेछ माछा मारेको भ्लग हाम्रो रहनेछ आज। यतातिर मेरो घर, घरको यतातिर पुरा हाम्रो शिवनगरमा त पुरै पानी जम्छ नि त। अनि यो पानी जमेको ठाउँमा खासमा धान रोपेको थियो, तर यहाँ चाहिँ धान रोपेको ठाउँमा धान एउटा पनि छैन, सब पानी जमेर अनि यहाँ माछा आफै उत्पादन हुन्छ, माछा पोखरी जस्तै हो कि। यो पोहोर साल पनि हामीले यति धेरै माछा मारेको थियौँ, यो साल पनि हामीले माछा मार्दैछौँ। यतातिर मैले मारेको माछा यता राखेको छु मैले, हेर्दैछन् म्याडमहरू यहाँ माछा मारेको छौँ। फेरि म्याडम र मैले डिभाइड गर्ने हो माछा, आधा आधा गर्ने हो, आधा म्याडमले लिने हो, आधा मैले लिने हो। यो पछि फेरि यहाँ पालो कुरेर बसेका छन् साथीहरू। यो पछि कसको पालो हो म्याडम? यो पछि तपाईँ मार्नु होला। यतातिर पानी जमेको छ, यस्तो राम्रो, यस्तो क्युट क्युट, यति सानो सानो माछाहरू आइरहेको छ नि। छोरी पनि उता। यो माछा मारेको देख्दाखेरि चाहिँ मलाई मेरो बच्चा बेलाको याद आउँदैछ कि बच्चा बेला खोलामा उसको ढुङ्गा हुन्थ्यो कि ढुङ्गाको तल तल गएर यति सानो सानो माछा दुपट्टा ल्याएर हामी मार्न कसरी दौडिन्थ्यौँ है। त्यो मेमोरीहरू चाहिँ मेरो पुरा दिमागमा अहिले घुमिरहेको छ कि। माछा फेरि यति धेरै छ यसमा, यति धेरै छ, यति माछा त सायद पाल्ने पोखरीमा पनि हुँदैन जस्तो लाग्छ कि मलाई। यो छ नि, यो सब माछा होला यो। यहाँनिर यति छ भनेपछि यत्रो तालमा कति माछा होला यो सब तालमा। यो रोक्नु एकछिन। यो मेरो घर हो, मेरो घरको अगाडि यहाँनिर यतातिरको अब यो ठाउँ भनेको मेरो एरिया भयो कि यहाँ मैले माछा मार्न कसैलाई दिने कि नदिने भन्ने मेरो इच्छाको कुरा। यहाँनिर मैले चाहिँ पानी पर्नुभन्दा अगाडि नै मैले यहाँनिर झुल लगाइसकेको थिएँ, किनकि यहाँ मैले झुल लगायो भने चाहिँ अरूले लाउन पाउँदैन, ठाउँ ओगट्नलाई मैले अस्ति नै सफा गरेर यहाँ झुल राखिसकेको थिएँ। अनि तपाईँ हेर्न आउनु भएको थिएन अस्ति यहाँ झुल छ कि नै भनेर, झुल छ कि नै भनेर हेर्नु आउनु भएको रहेछ, तर मैले त यहाँ झुल लगाइसकेको थिएँ। अब खास हाम्रो पहाडीहरूले चाहिँ यो माछा खानुहुन्न रे, तपाईँलाई माछा छोप्न लाज लाग्दैन रे भनेर पनि मलाई कति धेरै भनिराखेका हुन्छन्, तर I don't care, मलाई माछा मिठो लाग्छ, म खान्छु। यहाँ माछा के भन्छन् तालमा औषधि हालेको यस्तो माछाहरू त्यो दानाहरू दिएर पालेको माछाभन्दा त सायद यो माछामा 100% नै भिटामिन पाइन्छ होला जस्तो पनि मलाई लाग्छ। एकदम माटोमा उसमा तपाईँको हुन्छ नि यो जुन जैविक माछा खाएर हुर्किन्छन्, खासमा त्यो जैविक खाएर यहाँ माछा हुर्किया छन् जस्तो मलाई लागेको छ। यता सबै यतातिर सबै ठाउँमा यति धेरै माछा हुन्छन् हाम्रो। अब यो साउनदेखि स्टार्ट भएर भदौ असोजसम्म पनि हाम्रो यहाँ झुल चाहिँ भइरहेको छ कि। अनि मैले म्याडमहरूलाई के भनेको छु भनेपछि म्याडमहरूलाई चाहिँ के भनेको छु भनेपछि म्याडम अब चाहिँ हामी धेरै माछा मार्नेवाला छैनौँ, खालि अरू अरू झुल लाउनुभन्दा चाहिँ यत्तिकै माछा यहाँ जानुभन्दा तपाईँहरू आउनु, यहाँ माछा मारेर लग्नु होला भनेर तिनीहरू उहाँहरूलाई मैले इन्भाइट गराएको थिएँ। अब मार्नुहुन्छ उहाँहरू, लिनुहुन्छ, पछि अर्को दिन फेरि पानी आएको दिन आउनु होला है, आउनु होला। अब फेरि म्याडम निकाल्नु पऱ्यो यहाँ झुल। 5-7 मिनटमा निकाल्नुपर्छ। 5-7 मिनटमा निकाल्दाखेरि चाहिँ एउटा गिलास माछाको आउँछ। अब अहिले चाहिँ निकाल्दैछन् है, अहिले चाहिँ निकाल्दैछन् सङ्गरियाहरू। अब कति माछा आउँछ, कति क्युट क्युट माछा छ, माछालाई खाने कसरी हो कि, यो त घरमै राख्ने जस्तो छ ल हेर्नु।
पानी में कटना वाला है।
खै देखाउनु त, देखाउनु।
स्ट्यान्डर्ड वाला झुल हो कहाँ?
स्ट्यान्ड मान्छे स्ट्यान्डर्ड झुल स्ट्यान्डर्ड जस्तो टेन्टवाला झुल हो कि स्ट्यान्डर्ड झुल जस्तो जस्तो झुलै लगाउँदैनौँ कि हामी यहाँ।
र भयो माछा गइहाल्ने अब।
मिलाउनु यहाँनिर इँटा अलि त्यो त्यहाँनिर छ नि मेन जहाँनिर माछा आउने हो नि त्यो ठाउँनिर चाहिँ ऊ लागेको छ कि तपाईँको त्यो इँटा मिलेन, लगाइहाल्नु।
मलाई नखिच्नु हो।
हिजो एउटा दाइ यहाँ चुक बेच्न आउनु भएको थियो होइन, अनि पछि म यहाँनिर माछा निकाल्दै थिएँ, अनि के भन्नुभयो कि मलाई, बहिनी तिमी पहाडी हो भन्यो, नाइ बहिनी तिमी चौधरी हो भन्यो, नाइ दाइ म त पहाडी हो भन्यो। अनि यो माछा मार्न तिमीलाई लाज लागेको छैन भन्यो, मैले किन दाइ सिद्रा खाँदाखेरि लाज हुँदैन, अनि यो यहाँनिरको मेरो यो घर छ, घरको छेउको यो माछा मारेर खान मलाई के को लाज भन्दाखेरि उहाँले के भन्नुभयो, मलाई पनि मिठो लाग्छ बहिनी, म पनि पहाडी हुँ तर मलाई लाज लाग्छ भन्नु चाहिँ नमान्नु, बरु मनपर्छ भने खाइहाल्नु, अरूले के सोध्छन् के भन्छन् भन्ने कुरा चाहिँ don't care. अब फेरि अब एकछिनमा है हामीले निकालेको अहिले कुरा गर्दा गर्दा निकालेको 1 मिनट हुन आँटिसक्यो, अब 2-3 मिनटभित्र फेरि यति यति माछा आइहाल्छ। अब सबैलाई पालो दिनु पर्यो साथीहरूलाई। यहाँ माछा मार्ने कम हेर्न बढी आउँछन् कि यता, यस्तो रमाइलो हुन्छ। मेरो घरमा काम अलग छ, अचार बनाउने मान्छे अचार के गरेर राख्नु थाहा छैन, म फेरि यहाँ खेतमा माछा मार्न आएको छु। के भन्छ यो? आधा बाल्टी जति के भन्छन् मारिसक्यो, अब मार्न लाग्छौँ। यतातिर यति धेरै यो घाँस झारपातहरू कम, माछा बढी हुन्छ कि यतातिरको सब ठाउँमा। अनि यो सब ठाउँको यताको रोडको यो सब पानीको निकासा भने फेरि यहीँनिर हो कि, यहीँनिर हो, यहीँनिर हो, यहीँनिर यहाँ छन् माछा, यहाँ हेर्छु। ए आधा बाल्टी बनाएको छु हेर्छु।
चाहिने हजुरलाई
माछा पनि धेरै राम्रो राम्रो रहेछन्।
धेरै राम्रा हुन्। ओ बा, यिनी माछा खानालाई कस्तो मिठो हुन्छ हेर्छु यी। अब यिनलाई सफा गरेर खायो भने म त खान्न, अब जे होस् छोराछोरीलाई चाहिँ दिन्छु। फ्राई गऱ्यो भने सफा गरेर एकदम मन पराउँछन् बच्चाहरूले चाहिँ। माछा उहाँहरू पालोमा हुनुहुन्छ, एउटा एउटा सबै पालोमा हुनुहुन्छ, सबैको पालो आउँछ। माछा खानुभन्दा पनि यसरी मार्न चाहिँ एकदम रमाइलो लाग्छ कि यति धेरै मान्छेहरू हेर्न आउनुहुन्छ यहाँनिर त हाम्रो पुरा जमघट हुन्छ कि यो माछाको मैले झुल मात्र लाउनु पर्छ, यति धेरै मान्छे आउँछन् यहाँ। जस्तो डोजरले रोड सफा गर्यो भने कति हेर्न आउँछन्, त्यसै मैले यहाँ झुल लायो भने यति धेरै मान्छे हेर्न आउँछन् कि यहाँ। खै कति आएको छ दिदी?
आएन मान्छे यहाँ हल्ला सुन्यो के।
अहिले खास आएन क्या। अब उता भाग्नु पर्यो, यहाँ धेरै बोल्या बोले भयो भने पनि आउनुहुन्न कि। हेलो,
हेलो, माछा मार्ने
भिडियोहरू भ्लगहरू बनाएर हुन्थेँ म कहिले काहीँ। अब आज चाहिँ यसो मुड फ्रेस पनि, मौसम पनि आज मौसम बडा बेमाने भने जस्तै मौसम पनि शीतल शीतल, अनि माछा पनि मारेर राखेँ, अनि एकदम रमाइलो लाग्छ कि माछा मार्न हामीलाई। अनि त्यही भएर मैले भिडियो पनि बनाइहालौँ भनेर हो। यतातिर यो पानीमा फेरि मलाई यस्तो नाङ्गो खुट्टा हेर्न एकदम रमाइलो लाग्छ कि यस्तो नाङ्गो खुट्टा यो पानी परे आउनु पऱ्यो, म चप्पलै हाल्दैन, यस्तो चप्पलै हाल्दैन पानी परेको बेला, म यस्तै दौडिदिन्छु कि। यतातिर आमाहरूले पुरा रोपाइँ गर्नुभएको थियो, सब रोपेको चाहिँ मरिसक्यो क्या। अनि यहाँ माछा मात्रै उत्पादन भइरहेको छ। अब हाम्रो भदौको महिनाभरि माछा मार्ने काम हुनेछ, फेरि सबैलाई पालो दिउँ भनेर हो, सबैलाई पालो हुनु पर्यो अरे। अब हामीलाई भइसक्यो, अब मेरो छोरीलाई पनि भइसक्यो, म्याडम पनि खानुहुन्न व्रत छ, अनि सरलाई पनि भइहाल्ने हो, अनि भइहाल्यो यति भएपछि, यति भएपछि भइहाल्ने हो।
माछा यता भाग्यो अरे भाइ।
कहाँ त्यो नालीमा त भइरहेको छन्,
खान्छन् नि।
नालीको माटो छैन कि, नालीको यताबाट बन्द हो नि त, उताको पानी मात्रै आउँछ, फोहोर पानी त आउने भएन है, तर त्यस्तो कचेरा हुन्न। खासमा यो माछा खान दिदी, खासमा यो सानो माछा खान मान्छे घिन मान्छन् नि, जुन माछामा पाइने भिटामिन हो त्यो यिन माछामा पाइया हुन्छ, थाहा छैन। अरू माछाहरू तपाईँको दाना दिएर उस्तो कुराहरू दिएर पाल्या हुन्छ नि त, मेन जैविक खाएर भएन
डर पनि माने हैन आज माछा मार्ने टुक्क रहेछ।
त्यो। अब सफा गर्नु पर्यो माछा। यहाँ पालो मिलेन भनेर फेरि अघिदेखि
अनि हामी ठुस्के आउँछौँ यहाँ।
नठुस्किनु के, नठुस्किनु तपाईँ। भोलि हाम्रो व्रत हुने हो, हामी खाने पनि होइन मार्ने पनि होइन। तपाईँ दिनभरि पानी पऱ्यो भने मार्नु होला, झुल यही राख्नु होला, अनि अर्को दिन पनि फेरि पानी पऱ्यो भने हामी धेरै खान्नौँ, सुकाउन्न, एक दुई दिनलाई फ्राई गरेर मात्रै हो। पछि
ब्लकले धेरै हल्ला भयो त्यसैले।
भ्लगले धेरै हल्ला भयो, खै खै अहिले धेरै आएन अघिको जति। अब भ्लग पनि सकिसक्यो। दिदी किन हाँस्नु लाग्छ? मलाई माछा मारेर देखेर नि सब हाँस्छन् कि यहाँ यता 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 सब हाँस्छन्, सब हाँस्छन्। तर मैले त केही पनि गलत गरेको छैन दिदी, यहाँनिर आफ्नो यो तालमा भएको माछा मारेर खाएको छु, अब के गल्ती गरेको छु भन्नु न। खाएको छु, बच्चालाई दिएको छु, रमाइलो गरेको छु। अहिले मैले झुल नराखे भए यति धेरैको अनुहारमा हाँसो किन आउँथ्यो, यति धेरै मान्छेहरू यहाँ किन जम्मा हुन्थ्यो ल भन्नु त। यहाँ झुल लगाएको छ, कति हेर्न आउँछन्, कति रमाइलो हुन्छ यहाँ।
होइन, यो बाबु भन्नु लाग्छ अब घर गएर म ढिङ्गामा
झिङ्गा माछा हो, झिङ्गा। झिङ्गा माछा हो। ल जाउँ हामी, तपाईँहरू अब मार्नु यहाँ। जगको बिर्को कहाँ पाउनु भयो अहिले?
हजुरकै घरमा गएको थियो।
मिर्चहरूले लगेर गयो भने। ल अब यो सफा गरेर छोरीलाई फ्राई गरेर खाना दिन्छु। छोरीको त एकदम फेभरेट हो फेरि यो माछा, यति खान्छ। बाबा हजुरलाई मनपर्छ यो माछा? दिन्छु समात्यो। नहाल्छु बाबा, पानीमा हाल्ने होइन, यता हालिदिन्छु यसमा।
अघि हामी पालो कुर्दै बसिरहेको थियौँ, अहिले चाहिँ हाम्रो पालो आयो है।
ल मार्नु मार्नु,
हामीलाई पालो दिएकोमा धेरै धेरै धन्यवाद। माछा चाहिँ अलिक कम कम पऱ्यो है, अघिभन्दा कम कम पऱ्यो।
पर्छ पर्छ, अहिले पानी कम हुँदैछ, अब आउँछ तपाईँको।
ल ल।
यहाँ बोल्न पनि लाग्छ नि, त्यही भएर आयो। धेरैले चाहिँ यो माछा देखेर घिन लाग्छ, छोपेको देख्दा पनि छ्याछ्या गर्नुहुन्छ, तर खासमा यो माछाको स्वाद खानेलाई मात्र थाहा हुन्छ होइन, खानेलाई मात्र यसको स्वाद थाहा हुन्छ। त्यो तरकारीमा मिक्स गर्यो भने पनि कस्तो मिठो हुन्छ नि। अब यसको यो माछा फेरि कसरी पकाउने, कसरी सफा गर्ने रेसिपी चाहियो भने पनि म हजुरलाई दिन तयार छु है। मैले जानेको, मैले जसरी पकाउँछु, मैले जसरी सफा गर्छु। हस्, अब हामी गयौँ यो माछा सफा गर्न। आधा बाल्टी सानो बाल्टीको माछा भएको छ हाम्रो, दुईजना डिभाइड गर्छौँ, सफा गर्छौँ। उनको बच्चाले पनि खाने, मेरो बच्चाले पनि खाने। हाम्रो त व्रत भएको कारणले गर्दाखेरि खाँदैनौँ। र फेरि अर्को दिन भेटौँला, माछा मार्न आउनु होला, झुलियाइराख्नु होला। अनि ल ल बाई बाई।
ल त ल, भ्लगबाट पनि म बिदा हुन्छु, फेरि हामी भेटौँला। Bye bye.
पछि भेटौँला।
ओके, भेटौँला, अब घरमै भेटौँला दिदी। ओके बाई, फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। यस्तै उटपट्याङ भ्लगमा मेरो फेरि भेटौँला है त।